पछिल्लो समय नेपाली महिला फुटबलले राम्रो प्रदर्शन गरिरहँदा यसले समर्थकदेखि निजी क्षेत्र र सरकारको पनि ध्यान तानेको छ, जसले गर्दा महिला प्रतियोगिता पनि बढेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला विश्वकप पुग्ने भन्ने मिसन नै घोषणा गरेको थियो। महिला टिममा आवश्यक लगानी, प्रशिक्षण र खेल्ने वातावरण बनाए एसियन कप र विश्वकप पनि टाढा नभएको फुटबलका जानाकारहरू बताउँछन्। प्रशिक्षक तामाङले पनि भविष्यमा कहाँ पुग्ने भन्ने विषय फुटबलमा सङ्घमा निर्भर हुने बताए। भविष्य कस्तो छ भन्ने कुरा एन्फाको योजनामा भर पर्छ। जुन कुरा हामीलाई आवश्यक छ त्यसमा लगानी गर्ने हो भने त्यो विश्वकप टाढा छैन। उनले भने हामीभन्दा बलिया टिमहरू भारत, म्यानमार, उज्बेकिस्तान पनि विश्वकपमा दाबी गरिरहेछ। अहिले फिफाले पनि विश्वकपमा टिम सङ्ख्या 32बाट बढाएर 48 बनाएपछि हाम्रो पनि चान्स छ। तर लगानी कति गर्ने, कसरी गर्ने, कति समयको लागि गर्ने भन्ने कुरामा भर पर्छ। नेपाली महिला टिमले पहिलो पटक थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। फिफा वरीयतामा थाइल्यान्ड नेपालभन्दा 52 स्थान माथि छ। विश्वकप खेलिसकेको थाइल्यान्ड 47औं स्थानमा छ भने नेपाल 99औं स्थानमा छ। पहिलो पटक एएफसी वुमन्स एसिया कप खेल्ने लक्ष्य राखेको नेपाली महिला टोलीले थाइल्यान्ड विरुद्ध हुने खेललाई महत्त्वका साथ हेरेको छ। उज्बेकिस्तानमा जुन अन्तिमदेखि सुरु हुने एएफसी वुमन्स एसियन कप छनौटको तयारी स्वरूप नेपाली राष्ट्रिय महिला टिमले थाइल्यान्डसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाली टोली त्यही खेलका लागि अहिले अन्तिम तयारीमा छ। नेपाल र थाइल्यान्ड बीच पहिलो खेल मे 30मा क्लोज डोरमा हुनेछ भने जुन 2मा यी दुई टोलीले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछन्। महिला टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङ र कप्तान एन्जिलाले थाइल्यान्ड विरुद्धको खेलका लागि उत्साहित रहेको र एसियन कप छनौटका लागि महत्त्वपूर्ण हुने बताएका छन्। थाइल्यान्ड बलियो टिम छ, विश्वकप खेलिसकेको छ, खेलाडीहरू उत्साहित छन् ठुलो टिमसँग खेल्न। पहिला टुर्नामेन्टहरू मात्र खेलिन्थ्यो, फ्रेन्डली म्याच खासै थिएन। अहिले ठुला टिमसँग मैत्रीपूर्ण खेल खेल्दैछौँ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले भने हामीले राम्रो टिम संरचना बनाएर खेल्यौँ भने यो खेलबाट एसियन क्वालिफायरमा फाइदा पुग्नेछ। यस्तै ग्रिसमा व्यावसायिक फुटबल खेलेर आएकी कप्तान तथा गोलकिपर एन्जिलाले पछिल्लो समय महिला फुटबलको चर्चा धेरै भएकोले टिममा ऊर्जा थपिएको र चुनौती पनि रहेको बताइन्। अहिले महिला टिमले जुन उचाइ पाएको छ, समर्थकहरूले फलो गर्नुभएको छ, अझ हामीले राम्रो गर्नुपर्छ भन्ने भित्रैबाट ऊर्जा आएको छ, एन्जिलाले भनिन्। थाइल्यान्ड राम्रो टिम भएकोले पहिलो पटक खेल्दा धेरै कुरा सिक्न पाउने उनले बताइन्। उनीहरू राम्रो टिम पनि हो, त्यहाँ गएर हामीले धेरै कुरा सिक्न पाउँछौँ। राम्रो टिमसँग जति खेल्यो त्यति अनुभव बढ्छ, उनले भनिन्। केही कुरा सिक्ने मौका पाउँछ, जति हाम्रो मिस्टेक छ त्यसमा सुधार गर्दै जाने हो, सकभर हाम्रो आफ्नो बेस्ट दिने हो। पछिल्लो समय नेपालमा लगातार महिला गोल्ड कपहरू भएकोले खेलाडीहरू व्यस्त रहेका छन्। एन्जिला ग्रिस र पूजा भुटानको लिग खेलेर टिममा सामेल हुन काठमाडौँ आएका हुन्। फ्रेन्च लिग सकाएर हाल युरोपमा रहेकी सावित्रा भण्डारी साम्बा र युएईमा लिग खेलिरहेकी रेखा पौडेल उतैबाट थाइल्यान्ड पुग्ने प्रशिक्षक तामाङले जानकारी दिए। कप्तान एन्जिलाले नेपाली टिममा पनि विदेशी लिग खेलेका खेलाडीहरू हुँदा फाइदा पुग्ने बताइन्। उनले ग्रिसमा खेल्दाको अनुभव राम्रो भएको र यसले टिमलाई सहयोग पुग्ने पनि बताइन्। समग्रमा युरोपमा राम्रो अनुभव पाएँ, अनुभव लिने गएको थिएँ, आज लिएर आएँ। अब टिमलाई पक्कै पनि सपोर्ट गर्छु जस्तो लाग्छ, धेरै कुरा सिक्न पाएँ, उनले भनिन्। पहिलो खेल राम्रो भयो, त्यसपछि टिमले मलाई त्यही अनुसार विश्वास गर्नुभयो। थाइल्यान्डसँगको खेल नेपालको लागि कमजोरी सुधार गर्ने अवसर हुनेछ। पछिल्लो समय नेपाली महिला टिमले खेलेको लगातार 3 अन्तर्राष्ट्रिय प्रतियोगितामा उपविजेता बनेको थियो। त्यसमा नेपाल विशेष गरी डिफेन्डिङमा चुकेको थियो। यसपटक त्यसैमा केन्द्रित गरेको तामाङले बताए। हाम्रो टिम डिफेन्डिङमा चुकिरहेछ, 3 टुर्नामेन्टमा फाइनलमा चुकिरहेछौँ, त्यसमा हामीले फोकस गरेका छौँ। व्यक्तिगत रूपमा सबै राम्रो छ, सेप र स्ट्राइकरमा धेरै काम गरेका छौँ, कस्तो गर्छ त्यो गएर हेरौँ। थाइल्यान्डको म्याच पनि देखाएका छौँ। थाइल्यान्डसँग मैत्रीपूर्ण खेलका लागि खेलाडीहरू पनि उत्साहित रहेको प्रशिक्षक तामाङले बताए। खेलाडीहरूमा छुट्टै खालको उत्साह छ, उनीहरू एन्करेज भएका छन्। विश्वकप खेलिसकेको अमेरिका र अस्ट्रेलियासँग खेलेको टिमसँग हामीले खेल्न पाउँदा उत्साह हुने नै भयो, तामाङले भने। प्लस हाम्रो टिमको कमजोरी र बलियो पक्ष पनि थाहा हुने भयो। नेपालका लागि एसियन कप पुग्ने अवसर। सन् 1975मा सुरु भएको महिला एसियन कप नेपालले सन् 80 र 90को दशकमा गरी 3 पटक खेलिसकेको छ, तर त्यस यता नेपालले खेल्न सकेको छैन। नेपालले महिला एसियन कपको लागि लगातार दोस्रो पटक छनौट खेल्दैछ। यसअघि सन् 2022मा भारतमा भएको महिला एसियन कपको लागि पनि नेपालले छनौट खेलेको थियो, तर छनौट चरण पार गर्न सकेन।
पछिल्लो समय नेपालको महिला टिमलाई लगातार प्रशिक्षक दिएका प्रशिक्षक तामाङले महिला एसियन कपमा छनौट हुने सम्भावना रहेको बताए। एसियन कप छनौटमा नेपाल समूह एफमा छ। नेपालले आयोजक उज्बेकिस्तानसँग, लाओस र श्रीलङ्कासँग छनौटमा खेल्नेछ। एसियन कप छनौट हुने सम्भावना राम्रो छ, तामाङले थपे। सबैभन्दा बलियो पक्ष भनेको हाम्रो गोल स्कोर राम्रो छ। साम्बा युरोपमा खेलिरहेछ, रेखा अबुधाबीमा खेलिरहेछ, एन्जिला पनि ग्रिसमा खेलेर आएछ। उसको कन्फिडेन्ट पनि राम्रो भयो होला, टिमलाई मोटिभेट गर्न सक्छ। लाओस र श्रीलङ्काको तुलनामा उज्बेकिस्तानसँग नेपालको टक्कर हुने तामाङले बताए। लाओस हामी बराबर जस्तै टिम हो, वरीयतामा अलि तल छ। श्रीलङ्कासँग हामीले खेलिरहेका छौँ। उज्बेकिस्तानको खेलका लागि थाइल्यान्डको खेलपछि थाहा हुनेछ। उनले भने, उनीहरू उस्तै टिम हुन्। थाइल्यान्ड 47औँ र उज्बेकिस्तान 50औँ स्थानमा छ। थाइल्यान्डसँग राम्रो योजना बनाएर खेल्न सक्यौँ भने एसियन कपमा छनौट हुने चान्स छ। सिधै गएर उज्बेकिस्तानसँग खेल्नुभन्दा थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेलेर जाँदा सहयोग पुग्ने प्रशिक्षक तामाङले हामीसँग बताए। आजलाई हाम्रो समाचार यति नै। हाम्रो युट्युब च्यानल हजुरहरूलाई कस्तो लाग्दैछ, कृपया प्रतिक्रिया र सुझाव सल्लाह दिन भने नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला।